त एउटा कार्यपालिका बैठकमा विवाद भएको सुन्नुभएको थिएन, एउटा आफ्नो कार्यालय भवन पनि बनाउन सक्ने भनेर विवाद बैठकमा भएको सुन्नुभएको। म त राजनीतिक प्राणी हुँ, राजनीति मार्फतबाट जनताको सेवा गर्ने हो। राजनीति भनेको यो कुनै पेसा होइन, व्यवसाय होइन कि यो त सेवा गर्ने थलो हो कि। नभइदिए हुन्थ्यो बाबा, यो चुनाव नभइदिए हुन्थ्यो नि, यो चुनाव सर्दिए हुन्थ्यो नि, यो मेयरले छोडेर गयो भने त हामीलाई त यहाँ त साह्रै पीडा हुन्छ, नरमाइलो लाग्छ, खल्लो लाग्छ। मेरो इमान्दारिता, जनताप्रतिको मेरो समर्पण र मैले गरेको यो राष्ट्रको लागि गरेको योगदानप्रतिको अपमान हो, अपमूल्यन हो भन्छु कि मैले चाहिँ। माडी साइडको के छ भने भरतपुरमा त्यत्रो परिवर्तन गरेर आउनुभयो, विकास गर्नुभयो, एउटा चाहिँ रोल मोडेल जस्तै बन्नुभयो। अब पक्कै पनि भरतपुर त गर्नुभयो, माडी पनि बन्छ भनेर आशावादी कि। पछिल्लो बुवाको कार्यकालमा भएको भनेको भरतपुरमा दुईवटा छ, एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नीतिगत केही समस्याहरू थिए, त्यसलाई हामीले मन्त्री परिषदबाट नीतिगत निर्णय गरेका हौँ जग्गाका विवादका विषयहरू।
तर कामको हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँ अझै पनि काठमाडौँमा चाहिँ खाल्डाखुल्डी धेरै देखिने होइन, सडक चिल्ला नदेखिने। तर यहाँ चाहिँ कामको हिसाबले हेर्दा पनि एउटै अवधिको तुलना गर्ने हो भने पनि जस्तो सबैले स्वीकारेको कुरा, तपाईँको विपक्षी पार्टीका मान्छेहरूले पनि स्वीकारेको कुरा चाहिँ काम चाहिँ यहाँ भएको छ, तर थोरै बजेटमा पनि त्यहाँभन्दा कसरी काम हुने रहेछ?
यही तपाईँको रङ्गशाला जो छ क्रिकेट रङ्गशाला, यो पनि हामीले केन्द्र प्रदेशको बजेटबाट छ, महानगरको न्यून बजेट मात्रै छ। यत्रो दुई कार्यकाल हुँदाखेरि कहीँ कतै विवाद रहित ढङ्गबाट यहाँनिर भ्रष्टाचार भयो, यहाँनिर बेथिति भयो, यहाँनिर कमिसन यो त्यो जनप्रतिनिधिहरू भनेर सुन्न, जनप्रतिनिधि इमान्दार भएर कर्म गर्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन हुँदैन भने, त्यसको न्याय हुँदैन भने त राजनीति त सेवा गर्ने थलो भनेर कसरी बुझ्ने त नि? अब यो घर त हाम्रो पुर्खौली थलो हो, चितवन क्षेत्र नम्बर 3 मा छ। यो घर त अब हाम्रो घर हो नि त। अब यो घर पनि म यहीँ हो, मेरो योभन्दा छुट्टै केही पनि छैन।
नमस्कार, निर्वाचन विशेष कुराकानीमा स्वागत छ। म रोयल आचार्य। यतिखेर हामी चितवन जिल्ला क्षेत्र नम्बर 3 अर्थात् भरतपुर आइपुगेका छौँ। आज हामीसँग कुराकानीका लागि देशकै चर्चित, अझ म त सफल भन्न रुचाउँछु उहाँलाई, देशले चिनेको र सफल पालिका प्रमुख मेयरका रूपमा चाहिँ दोस्रो कार्यकाल समेत करिब करिब पुरा गर्नै लाग्दाखेरि चाहिँ प्रतिनिधि सभा उम्मेदवारको रूपमा अहिले अगाडि बढिराख्नु भएको रेणु दाहाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार।
नमस्कार।
एकदमै दौडधुप चलिरहेछ, एकदमै दिनभरि घुम्नुभयो, हिँडिरहनु भएको छ।
हजुर।
आज हामीले पनि हेऱ्यौँ, घुम्यौँ, एक किसिमको माहौल देखिन्छ। तपाईँले गरेका विकास निर्माणका कुराहरू चाहिँ जनताहरूले खुलेरै भन्नुहुँदो रहेछ, खुसी पनि लाग्यो। तपाईँले भेटघाटका क्रममा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ, कस्तो छ माहौल?
अब समग्र अहिले घर दैलो अभियान हाम्रो अहिले सञ्चालन भइरहेको छ। अब खास गरेर अब चितवन निर्वाचन क्षेत्रका विभिन्न वडाहरूमा, यता भरतपुर साइडको र माडी साइडका वडाहरूमा आलो पालो हामी गइराखेका छौँ। जाँदाखेरि भरतपुर र का सम्पूर्ण मतदाताहरूले चाहिँ विगतमा महानगरपालिकामा नगर प्रमुख भएर 9 वर्ष मैले काम गरेँ र यहाँको विकासमा जुन खालको एउटा फड्को भरतपुरले आफ्नो मुहार परिवर्तन गर्यो र सबै खालका विकास होइन, त्यहाँका पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सन्तुलित विकासको जो मोडेल हामीले भरतपुरमा दियौँ, त्योबाट अब आम मतदाताहरू सन्तुष्टि पाएँ मैले होइन। उहाँहरूको कुनै कम्प्लेनै छैन कि ल भन्नुहोस् त के छ, केही छ भन्दाखेरि एकदम ठिक छ, राम्रो गर्नुभएको छ, काम गर्ने मान्छेलाई त हामीले कहाँ त्यस्तो काम गर्ने मान्छेलाई दिनु पऱ्यो नि त, त्यस्तो हामी पाप गर्दैनौँ भन्ने टाइपको उहाँहरूको प्रतिक्रियाहरू एकदमै अब आत्मीयता, एकदमै हार्दिकता, अब त्यो खालको माया सद्भाव देखेको छ। भरतपुर साइडको यो छ भने माडी साइडको के छ भने भरतपुरमा त्यत्रो परिवर्तन गरेर आउनुभयो, विकास गर्नुभयो, एउटा चाहिँ रोल मोडेल जस्तै बन्नुभयो। अब पक्कै पनि भरतपुर त गर्नुभयो, माडी पनि बन्छ भनेर आशावादी कि माडीका मतदाताहरू। त्यस कारणले गर्दाखेरि अब समग्र हेर्दाखेरि मतलब कि एउटा उम्मेदवारको हैसियतबाट मतदाताको मनोविज्ञान पढ्दाखेरि म खुसी नै छु, एकदमै उत्साहित छु। सबैजना एकदम खुसी हुनुहुन्छ, मतदाताहरू पनि खुसी हुनुहुन्छ। रेणुलाई जिताउन पाएदेखि विकास हुन्थ्यो भन्ने आम बुझाइ छ मतदाताहरूको चाहिँ।
अब हामीले चिनेको, काठमाडौँमा हामीले चिनेको रेणु दाहाल संविधान सभा सदस्य, देशको मूल कानुन होइन बनाउने थलोको एकजना सदस्य, जो चाहिँ संविधान बनाउने काममा पनि भूमिका खेल्नुभयो र संविधान बनिसकेपछि तपाईँ चाहिँ त्यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारीका साथ चाहिँ यहाँ आउनुभयो, नभन्दै जनताले जिताउनुभयो। अहिले बाहिर के पनि आइरहेको छ भने रेणु दाहाल चाहिँ विकास गर्न चाहिँ राम्रै हो, तर कानुन चाहिँ बुझेको छैन कि भन्ने कुराहरू पनि आइरहेको छ। तर हामीले बुझेको मूल कानुनै बनाउनेदेखि लिएर त्यसलाई कार्यान्वयन गर्नेसम्म काम गर्नु भएको रूपमा चाहिँ हामीले बुझेका छौँ।
यो बिचमा तपाईँले 9 वर्षको अवधिमा चाहिँ पक्कै पनि यो स्थानीय सरकार हो फेरि होइन, पहिले जस्तो स्थानीय निकाय होइन, यहाँ पनि कानुन निर्माणका कामहरू गर्नुभयो होला।
हो, हजुर, एकदम।
आफूलाई एउटा कानुन बुझेको रूपमा चिनाउन कतिको रुचाउनुहुन्छ?
होइन नि, अब यस्तो हो, यो समग्र व्यवस्था परिवर्तनको आन्दोलनदेखि लिएर होइन, अब संविधान गणतन्त्रको स्थापना, संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माण, संविधान निर्माण सँगसँगै संविधान त्यो हामीले बनाएको संविधानको सही कार्यान्वयन, त्यसको इमान्दारिताका साथ कार्यान्वयनको पक्ष पनि महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। यो समग्र विषयवस्तुमा म एकदम प्रत्यक्ष संलग्न छु होइन। संविधान सभाको निर्वाचनदेखि संविधान जारी गर्नेदेखि त्यसको सही कार्यान्वयन गर्ने बेलासम्म त्यसको म प्रत्यक्ष साक्षी हुँ र त्यसको कार्यान्वयनकर्ता हुँ होइन। त्यो हुँदाखेरि हिजो संविधान सभाबाट अनि अब संविधान अब भनेको त कानुनको पनि मूल कानुन हो नि त होइन, दस्तावेजै हो नि, कानुनको दस्तावेज मूल कानुन हो। त्यो निर्माण गर्नका लागि हिजो संविधान सभा सदस्य भएर देशका विभिन्न दूरदराजका ग्रामीण बस्तीहरूमा गएर जनताका अभिमतहरू लिने कामदेखि लिएर होइन, अब त्यो भूमिका खेलेको, अब त्यहाँभित्र हुने हरेक बहसहरू, छलफलहरू, जनपक्षीय अब चाहिँ कानुन निर्माण गर्नका लागि, संविधान निर्माण गर्नका लागि, अब विभिन्न जाति वर्ग क्षेत्र समुदायका अधिकार सुनिश्चित गर्नका लागि हामीले गरेको सङ्घर्ष र हामीले गरेको बहस हो। अब चाहिँ जनपक्षीय हुनुपर्छ भनेर, जनताको पक्षमा हुनुपर्छ भन्ने हिसाबले होइन, त्यो हिसाबले भूमिका खेलेको कुरा एउटा। अर्को कुरा अब स्थानीय तह भनेको अहिलेको त स्थानीय सरकार हो। स्थानीय सरकार हुँदाखेरि स्थानीय सरकारले त थुप्रै अहिले महानगरपालिकामा मेरो 9 वर्षको यो दौरानमा होइन, 2 कार्यकालमा झन्डै 150 भन्दा बढी कानुन हामीले बनायौँ कि होइन। अब यो न्यायिक समिति भन्नुहुन्छ भने भरतपुर देशकै अब्बल छ। हामी न्यायिक कार्य सम्पादनमा पनि उत्कृष्ट 100% हामीले चाहिँ नतिजा हासिल गरेका हौँ कार्य सम्पादनमा, न्यायिक कार्य सम्पादनमा पनि। कानुनहरू हरेक चिजका कानुनहरू बनाएर मात्रै हामीले कार्यान्वयन गरेका छौँ। यसर्थ भरतपुर विवाद रहित भयो नि त।
हजुर, एकदमै
किन भन्नुहोस्, कुनै पनि विषयवस्तुमा मुद्दा मामिला झै झमेला हामी अब महानगर त्यहाँ मुद्दामा हार्ने होइन। अब यस्ता चिजहरू कहिले पनि हामी मुद्दा मामिला त भए, मुद्दा मामिला भए तापनि हामीले स्पष्ट कानुनी आधारमा र हामीले मापदण्डहरू, कार्यविधिहरू, ऐन नीति नियमहरू त्यो ढङ्गले कडाइपूर्वक गरेको कारणले गर्दाखेरि त्यस्ता लडाइँहरूमा, कानुनी लडाइँहरूमा पनि भरतपुरले हार खानु परेन के। कानुनी मुद्दा मामिलामा पनि हामी 100% हामी त्यसमा चाहिँ सबै मुद्दाहरू जितेको अवस्था हो। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामीले सानोभन्दा सानो पनि विभिन्न यहाँका नागरिकहरूलाई अथवा भरतपुरवासीहरूलाई, यहाँका सेवाग्राहीहरूलाई सेवा दिने सन्दर्भमा पनि हामीले यत्तिकै चाहिँ तोक आदेशको भरमा टिप्पणी उठाएर यस्तो छैन। त्यसमा पनि हामीले स्पष्ट मापदण्डहरू, कार्यविधिहरू बनाएर, जस्तो कि छोरी जीवन बिमा भनेर गरेका छौँ, त्यसको पनि हामी 1 लाख रुपियाँ छोरी जन्माउने बित्तिकै भरतपुरमा जन्मिने छोरीहरूलाई 1 लाखको जीवन बिमा, छोरी जीवन बिमा भनेर कानुन, त्यसको पनि हामी कानुन बनाएर गरेका छौँ। विपन्न समुदायहरूलाई निःशुल्क खानेपानीको भनेको छौँ कि वितरण 7000 लिटरसम्म खानेपानी निःशुल्क छ भरतपुरमा, त्यसको पनि हामी कानुन बनाएर गरिराखेका छौँ। अब विपन्नहरूलाई घरहरू बनाएका छौँ हामीले मेयर आवास कार्यक्रम भनेर, त्यसमा पनि हामीले कानुन बनाएर हरेक चिजहरू कानुन नबनाइकन केही पनि हुँदैन भन्छ र यो मैले भने 150 भन्दा बढी कानुन त भरतपुर महानगरपालिकामा मेरो कार्यकालमा बनाएको छ।
केही पनि हुँदैन।
सबै एकदम जनपक्षीय छ, एकदम त्यो व्यवहारिक छ, सही कार्यान्वयन भएको छ।
त्यो कानुन निर्माणको क्रममा चाहिँ तपाईँको भूमिका कतिको सक्रियपूर्ण थियो?
अनि
तपाईँ आफै लाग्नुभयो कि वा कर्मचारीले तयार गरेर तपाईँले प्रमाणीकरण मात्रै गर्नुभयो कि?
होइन, त्यो यस्तो हो नि त, एउटा व्यक्ति मात्रै सक्षम होइन नि त। अहिले मैले सुनिरहेको छु एउटा सांसद अब चाहिँ अब सबै उसले त नेपालको कानुनको पनि मूल कानुन दस्तावेज चाहिँ एउटा सांसद एउटा व्यक्तिले नै लेख्ने हो, तयार पार्ने हो जस्तो गरेर चित्रण गरेको छ कि। अहिले मैले यसो सामाजिक सञ्जालहरू यताउता हेर्दाखेरि बहसको विषयवस्तु खास गरेर म प्रति इङ्गित गरेर अब यसले कानुन पढेको छैन, यसले जानेको छैन होइन, त्यस कारणले गर्दाखेरि विकास निर्माण मात्रै यो अब्बल हो होइन, कानुन निर्माण चाहिँ अब यो होइन भन्ने टाइपबाट जो चित्रण गर्न खोजेको छ, बेकारको वाहियात कुरा हो, कुतर्क हो कि। यो भनेको के छ भन्दाखेरि मेरो इमान्दारिता, जनताप्रतिको मेरो समर्पण र मैले गरेको यो राष्ट्रको लागि गरेको योगदानप्रतिको अपमान हो, अपमूल्यन हो भन्छु कि मैले चाहिँ। भन्नुहोस् न, हो मैले धेरै पढिनँ होला, औपचारिक शिक्षा धेरै पढिनँ होला, तर मैले समाजशास्त्र र राजनीतिशास्त्रमा एउटा PhD गरेको भन्दा पनि कम छैन होला भन्ने लाग्छ।
अब
किनकि 30औं वर्षको मेरो चाहिँ यो राजनीति आन्दोलनमा होइन, देशको लागि, चाहिँ जनताका लागि, राष्ट्रको लागि योगदानमा कमी छैन नि त। 30औं वर्ष भयो नि त, मेरो यही हो PhD भनेको नि, जे जे भनेको मेरो यही हो, विश्वविद्यालय पनि यही हो भन्छु मैले। जनताको के छ त, जनताको मनोविज्ञान के छ, भावना के छ, सुख दुःख के हो, पीडा के हो, त्यसलाई कसरी हामीले समाधान गर्ने होइन, अब ती चिजहरू सबै चिजहरू एकदम सूक्ष्म ढङ्गले अध्ययन व्यवहारिक हिसाबले सबै कुरा बुझेको कारणले गर्दाखेरि अनि बेकारका तर्कका लागि तर्क कुतर्क हुन् भन्छु म चाहिँ। यसलाई एकदम खारेज गर्छु, इन्कार गर्छु यो विषयवस्तुहरूलाई। म कहीँ पनि फेल भएको त छैन नि त।
आखिर भने म त कुनै इन्जिनियर पढाएको त होइन नि त, होइन म आर्किटेक्ट इन्जिनियर पनि त होइन नि त, तर भरतपुर सहरी पूर्वाधार विकासमा अब्बल र उत्कृष्ट किन बन्न पुग्यो र हामी किन पुरस्कृत भयौँ त अन्तर्राष्ट्रिय राष्ट्रिय पुरस्कारहरू होइन। अब सहरी नेपाल सरकारले पनि सहरी पूर्वाधार विकासमा, नगरपालिका सङ्घले पनि, नेपाल नगरपालिका सङ्घले पनि सहरी पूर्वाधार विकासमा देशकै 753 पालिकामध्ये भरतपुर सबभन्दा उत्कृष्ट भनेर चाहिँ हामीले सम्मान गर्यो नि त। यी सबै चिजहरू म त इन्जिनियर त होइन नि त, अनि प्राविधिक त म होइन नि त, तर पनि के छ भन्दाखेरि इमान्दारी त सबभन्दा ठुलो कुरा हो, निष्ठापूर्वक काम गर्ने कुरा त्यो हो होइन। निरन्तर चाहिँ नेतृत्वदायी भूमिका लिने र जनताको पक्षमा होइन अब काम गर्ने कुरा सबभन्दा ठुलो कुरा हो कि यो हुँदाखेरि हामीमा इमान्दारिता भयो, लोभ स्वार्थ भएन, जनताप्रति जवाबदेही भयो, इमान्दार भयो भनेपछि असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन कि।
केही पनि छैन।
असम्भव भन्ने कुरा यो दुनियाँमा के हो, मुख्य कुरो इमान्दारिता हो होइन। त्यसपछि गएर
तपाईँलाई 9 वर्षसम्म चाहिँ जस्तो तपाईँ पहिलो कार्यकालका लागि मेयर निर्वाचित हुँदै गर्दा त्यहाँ चाहिँ नगर कार्यपालिकामा होस् अथवा चाहिँ नगरसभामा होस् पक्कै पनि सहज थिएन होला होइन, अपोजिसनका धेरै मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
त्यो एउटा कुशल व्यवस्थापक पनि हो कि, किनभने मिलाएर तपाईँले काम गर्नुभयो नि, खास गरी कसरी मिलाउन सकिने रहेछ?
अब त्यही त म अचम्म पर्छु क्या, अब काम कसरी गर्नुपर्ने रहेछ होइन, कानुनको कसरी पालना गर्नुपर्ने छ, कानुन कसरी जनताको पक्षमा बनाउनु पर्नेछ, त्यो जनताको पक्षमा बनेका कानुनहरूलाई कसरी सही कार्यान्वयन गर्नुपर्ने रहेछ होइन, सबैलाई समेटेर सन्तुलित ढङ्गले सबैसँग सहकार्यको मोडेल कसरी त्यो अगाडि बढाउनु पर्ने रहेछ भनेर बरु अरू सबै जनप्रतिनिधिहरू जसले मलाई आरोप लागेको छ उहाँहरू पनि आएर यहाँ सिक्न जरुरी छ कि जनताको पक्षमा इमान्दार भएर सबैसँग समन्वय र सहकार्य गरेर त्यो कामको त्यो एउटा मोडेल त्यो पनि एउटा चाहिँ अब्बल हो क्या भरतपुर। त्यसमा अब नेतृत्वदायी भूमिका त मेरो छ नि त होइन। अब तपाईँ भन्नुहुन्छ भने महानगरपालिकामा दुई कार्यकाल विवाद रहित भएर कार्य सम्पादन गर्ने कुरा सामान्य छ चितवन जस्तो ठाउँमा के, फेरि एकदम आफू एकदम सङ्ख्यात्मक हिसाबले भन्यो भने कमजोर होइन, अब अरू मतलब आफू कमजोर हुँदाखेरि पनि त्यसरी हाम्रा कार्यपालिका बैठकहरू, हाम्रा नगरसभाहरू विवाद रहित त्यो त्यतिकै भएको छ त छैन नि त।
पक्कै पनि छैन,
त्यहाँ ठुलो समर्पण छ, त्यहाँ ठुलो क्षमता त्यहाँ अन्तर्निहित छ के, त्यो क्षमता नभइकन भएको त होइन नि त्यो त होइन।
भएको छैन। अब महानगरपालिकामा तपाईँले चाहिँ 9 वर्ष प्रमुखका रूपमा चाहिँ एकदमै सफल हुनुभयो भन्ने कुरामा निर्विवादै छ।
हजुर।
हामीले चाहिँ त्यहाँ तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरूलाई बुझ्दा पनि त्यो काङ्ग्रेसकाले पनि, एमालेकाले पनि र नयाँ आएको राजसभाकाले पनि उनीहरूले खुलेरै भन्छन् क्या, रेणु दाहालले गरेको विकास वो निर्विवाद रूपमा चाहिँ महानगर चलाएकोमा चाहिँ त्यसमा शङ्का गर्नुपर्ने, आरोप लाउनुपर्ने अथवा गर्न सकेन भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ भन्ने छ। तर अलिकति बाँकी थियो, 1.5 वर्ष पनि बाँकी थिएन, थोरै समय बाँकी थियो, त्यति चाहिँ किन छोडेर भाग्यो भन्ने आरोप छ।
त्यो होइन, त्यो दुई कोणबाट छ। त्यो पनि एउटा इमान्दार भरतपुरवासी जसले मलाई एकदम माया गर्नुहुन्थ्यो, मेरो कामप्रतिको सम्मान थियो, मेरो कामबाट सबैजना सन्तुष्ट हुनुहुन्थ्यो, उहाँहरूको अलिकति के थियो भन्दा यस्तो मेयर हामीले जीवनमा अब कहिले पाउला र भरतपुरले होइन, नछोडेर नगइदिए हुन्थ्यो, हामी जहिले पनि रेणु दाहाललाई नै मेयरको रूपमा हेर्न पाए हुन्थ्यो भन्ने आकाङ्क्षा मनोविज्ञान आम भरतपुरवासीहरूको जो थियो एक थरीको मत त्यस्तो थियो होइन। नगइदिए हुन्थ्यो बाबा, यो चुनाव नभइदिए हुन्थ्यो नि, यो चुनाव सर्दिए हुन्थ्यो नि, यो मेयरले छोडेर गयो भने त हामीलाई त यहाँ त साह्रै पीडा हुन्छ, नरमाइलो लाग्छ, खल्लो लाग्छ भन्ने आम त्यो बुझाइ थियो एक थरीको। भने एक थरीको के थियो भने अब किन उसको त अवधि अझै थियो नि त, अहिले नै आउनु पनि के थियो किन थियो भनेर अब चाहिँ म भनौँ न अहिलेको चुनावी एउटा चाहिँ मैदानमा घुमिएको कुराले कतिपयलाई चाहिँ एउटा प्रेसर फिल भएको छ, ठुलो प्रेसर फिल भएको छ। त्यो तर्कले चाहिँ यो बेकार किन समयावधि 15 महिना अझ बाँकी थियो भनेर तर्क गर्नुभएको छ। उहाँ त्यो तर्क गर्ने साथीहरूले फेरि प्रधानमन्त्रीको उम्मेदवार पनि त मेयर एक पहिलो कार्यकाल हो नि त, फेरि पहिलो कार्यकालको मेयर पुरा कार्यकाल नगरिकन प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरिसक्नु भएको छ होइन, प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्नुभएको छ उहाँहरूले चाहिँ।
बालन शाह हजुर,
म त एउटा कार्यकाल पुरा नसकेको होइन व्यक्ति प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्ने, म त प्रधानमन्त्रीको सपना त देखाएको छैन नि त, म त एउटा सांसदको पनि सपना देखेको, त्यो सपना फेरि मेरो व्यक्तिगत लाभका लागि होइन कि यो ठाउँको अझ बढी योगदान गर्नका लागि, अझ बढी विकास गर्नका लागि, जनताका यावत यहाँका समस्याहरू, नीतिगत सुधारका कुराहरू, विकास निर्माणका अधुरा कामहरू, गर्नुपर्ने थुप्रै कामहरूका बारेमा यहाँबाट भन्दा अझ माथिबाट अझ धेरै गर्न सकिन्छ। जति यहाँबाट गर्न सक्ने मैले गरेँ, मेरो 100% इफोर्ट मैले लगाएँ होइन। सजिलो थिएन, गाह्रो थियो सबै चिज, बजेटका कुराहरू, ठुल्ठुला परियोजना, पूर्वाधारहरू, सारा चिजहरू जनता सन्तुष्ट छ नि त। अहिले फर्केर आउँदाखेरि सन्तुष्ट असन्तुष्टि म कहीँ पनि भेटेको छैन। हो यो मेयरलाई अझ पनि मेयर दुई कार्यकाल अझ देख्न चाहन्छ भरतपुरवासीले, अझै दुई कार्यकाल मलाई देख्न चाहन्छ कि अब त्यो त छैन नि, संविधानमा व्यवस्था नभइसकेपछि त मेरो लागि त विकल्पै थिएन।
संविधानमै व्यवस्था छैन।
अब यो 1 वर्ष 15 महिना यो समय चाहिँ मैले समय कटाउने कि अब अरू 5 वर्ष मैले आफ्नो कार्य अवधि लम्बाउने होइन, अझ माथिबाट अझ बढी योगदान गर्ने भन्ने कुरामा रोज्दाखेरि मैले चाहिँ यहाँको लागि, यो चितवन जिल्लाको लागि, निर्वाचन क्षेत्र नम्बर 3 का लागि अब यो नै अझ मतलब कि फलदायी हुन्छ यहाँको लागि भन्ने हिसाबले चाहिँ मैले यो निर्णयमा पुगेको हो। त्यस कारण यो विषयमा पनि होइन, अब उहाँहरू त अझ जसले यो तर्क गरिराख्नु भएको छ, संसद विघटन नहुँदै संसदबाट राजीनामा दिनुभएको नि त उहाँहरूले। उहाँहरूले चाहिँ तर्क मलाई अहिले 15 महिना अवधि अझ दियो भन्नेहरू उहाँहरू संसद विघटन नहुँदै संसद पदबाट राजीनामा दिएर पनि त बाहिरिनु भएको हो नि त। यो बेकार कुतर्कहरू, यसमा कुनै तथ्यहीन तर्कहरू।
अब तपाईँमाथि लागेको अर्को आरोपको पनि कुरा गरौँ। हुन चाहिँ तपाईँको 9 वर्ष कार्यकालमा धेरै प्रधानमन्त्री हुने चाहिँ तपाईँको बुवा पुष्पकमल दाहाल प्रचण्डभन्दा धेरै केपी ओली, नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अलि लामो समय भएको देखिन्छ। तर तपाईँमाथि लागेको आरोप चाहिँ बुवा भएका कारण मात्रै चाहिँ बजेट ल्याएर चाहिँ विकास गर्न सक्यो भन्ने छ।
एकदम।
यसबारे के भन्नुहुन्छ?
एकदम यो पनि बेकार वाहियात कुरा हो कि मेरो इमान्दारितामाथिको ठाडो यो अवमूल्यन अपमान हो भन्छु म कि। म लगनशील भएर, जनताप्रति जवाबदेही भएर, मेरो इमान्दारिता, मेरो इफोर्ट, मैले जसरी यहाँ समर्पण यो भएर मैले काम गरेँ नि, त्यो माथिको एउटा प्रहार हो कि होइन। बुवा त ल पछिल्लो अहिले 1.5 वर्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि होइन र? पछिल्लो 1.5 वर्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, पछिल्लो 1.5 वर्षभन्दा अगाडि नै धेरै चिजहरू भएको छ नि त भरतपुरमा। पछिल्लो बुवाको कार्यकालमा भएको भनेको भरतपुरमा दुईवटा छ, एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नीतिगत केही समस्याहरू थिए, त्यसलाई हामीले मन्त्री परिषदबाट नीतिगत हामीले निर्णय गरेका हौँ, जग्गाका विवादका विषयहरू अनि यो निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने विषयहरू नीतिगत बुवाबाट त्यहाँ नीतिगत सहयोग भएको छ होइन, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको। अर्को हामीले चाहिँ यो भरतपुर एयरपोर्ट विस्तारको योजना छ नि, त्यो योजनाको नीतिगत मन्त्री परिषदबाट निर्णय भएको छ। बुवाको प्रधानमन्त्री कार्यकालमा भरतपुरको लागि यो दुईवटा ठुलो नीतिगत निर्णय जो भएको छ, यसले भोलिको दिनमा पनि भरतपुरमा ठुलो एउटा कायापलट होइन, यसले चाहिँ ठुलो एउटा सहयोग पुग्छ भोलिसम्मका लागि होइन। अब त्योभन्दा अगाडि त कहिले केपी ओली, कहिले शेरबहादुर देउवाज्यू प्रधानमन्त्री आलो पालो यस्तो यस्तो हुँदाखेरि त्यति बेला सबै चिजहरू भएको छ कि वास्तवमा भन्ने हो भने होइन, बुवा मात्रै प्रधानमन्त्री भएको होइन।
छोटो समय हुनुभयो।
यो त के छ भन्दाखेरि सरकार भन्दा पनि निरन्तर हामीले गर्नुपर्ने पहल कदमीमा यो ठाउँको विकासको लागि मुख्य कुरो त पहिलो त योजना हो नि त, दिमागमा परिकल्पना हो कि। परिकल्पना कसले गर्यो त नि? भरतपुरको विकासको लागि बाटाघाटा सबभन्दा विकासको पहिलो आधार भन्दाखेरि बाटोहरू धुलामय थियो। अहिले हामी निर्वाचनमा जाँदाखेरि यति आनन्द आएको छ, धुलो भन्ने कुरा हामीले चाहिँ कहीँ त्यो कच्ची बाटो हिँड्नु परेको छैन कि, चितिमिति होइन। बाटोहरू लगभग हामीले धुलो रहित बनाउँछ भनेका थियौँ, अब धुलो रहित बाटोहरू बनेको छ होइन। अब यत्रो नारायण तर्पणको योजना, त्यो पनि मेरो परिकल्पना थियो, त्यो पनि आखिरी सोचेपछि आँटेपछि हुँदैन, असम्भव भन्ने छैन भन्ने कुराको त्यो पुष्टि भएको छ। अब गौतम बुद्ध क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय सिटी हल होइन, महानगरपालिकाको प्रशासकीय भवन, बाटाघाटा, सिँचाइ, स्वास्थ्य, कृषि, पर्यटन होइन, यी सबै चिजहरू छन् त। यी सबै चिजहरू त परिकल्पना कहाँ को हो त नि, कसले म हो भनेर अस्ति एकजना यहाँको पहिलाको सांसदजीले भन्नुभयो, मेयर कहाँ हराउनु खोज्न आएको, उहाँले त यता केन्द्रीय बजेट पनि मैले गरेँ भन्नुहुन्छ भन्नुभयो कि। यस्तो कुराहरू भन्ने यो अगाध तर्क कि अब यो के भन्ने के, अब यसलाई कसरी हेर्ने? अब त्यो हो भने त उहाँ त ल केन्द्रकै सांसद हुनुहुन्थ्यो त उहाँले केन्द्रबाट ल्याएर कति योजनाहरू यहाँको लागि होइन, विकासका पूर्वाधारका परियोजनाहरू कुन कुन ल्याउनु भयो, उहाँले अर्काको खण्डन अर्काको आलोचना भन्दा मैले यो गरेँ भनेर पछि दिए हुन्छ नि त बाबा, होइन र? मैले यो गरेँ भनिदिए हुन्छ क्या, मैले यो गरेँ त्यो गरेँ, 1 नम्बर 2 नम्बर 3 नम्बर मैले यो आफ्नो कामको भन्नु पऱ्यो नि त जनताको बिचमा। आफ्नो आफूले गरेका बाचाहरू कति पुरा भए भएनन् भन्ने कुरा त आफ्नो कमिटमेन्टहरू चाहिँ पुरा भए भएनन् पो पस्कने हो मतलब कि पब्लिकलाई, तर अर्काको कुरा खण्डन मण्डन गर्ने यस्ता खालको पनि छ। त्यस कारण यी विषयवस्तुहरू पनि के छ भन्दा अरूले के भन्यो भनेर मलाई त्यतातिर त्यति धेरै चिन्ता गर्दिनँ। कहाँले कहाँ गयो भनेर भन्दा पनि काम छाम्ने कुरा सबभन्दा ठुलो कुरा हो। मैले जे गरेँ भरतपुरको लागि न्याय गरेँ, मैले भनेको छु भरतपुरले मलाई चिनायो, मैले भरतपुरलाई चिनाएकै हो। वास्तवमा यसमा मलाई गर्व छ।
अब काठमाडौँ महानगरपालिका देशकै ठुलो र पुरानो महानगरपालिका, भरतपुर अर्को महानगरपालिका। हामी बजेटको कुरा गर्ने हो भने चाहिँ एकदमै थोरै भरतपुर महानगरपालिकाको, यो महानगरपालिकाभन्दा काठमाडौँ महानगरपालिकाको 4 गुणाभन्दा बढी बजेट छ। तर कामको हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँ अझै पनि काठमाडौँमा चाहिँ खाल्डाखुल्डी धेरै देखिने होइन, सडक चिल्ला नदेखिने। तर यहाँ चाहिँ कामको हिसाबले हेर्दा पनि एउटै अवधिको तुलना गर्ने हो भने पनि जस्तो सबैले स्वीकारेको कुरा, तपाईँको विपक्षी पार्टीका मान्छेहरूले पनि स्वीकारेको कुरा चाहिँ काम चाहिँ यहाँ भएको छ, तर थोरै बजेटमा पनि त्यहाँभन्दा कसरी काम हुने रहेछ, यो चाहिँ मलाई आफैलाई एकदमै जिज्ञासा लागेको कुरा।
यो कसरी हुन्छ भन्दाखेरि यो महानगरको बजेट र विकास बजेट खासै छैन, आन्तरिक आय पनि न्यून छ। हुन त हिजोभन्दा त 200% भन्दा पनि बढी हामीले चाहिँ होइन आन्तरिक मतलब राजस्व वृद्धि गर्न हामी सफल भएका छौँ होइन। त्यसले गर्दा के भन्छन् अब यहाँनिर कसरी भन्दा हामीले यो अन्तर सरकार समन्वय के होइन तहगत सरकारहरूको समन्वयको बाटो। हजुरलाई मैले एउटा जानकारी दिन्छु कि महानगरपालिकाको प्रशासकीय भवन महानगरको बजेटबाट गरेको छैन, हामीले सङ्घ र प्रदेशको बजेटबाट गऱ्यौँ कि सङ्घ र प्रदेशको बजेटबाट 56 करोडको, हाम्रो 56 करोडको देशकै अत्याधुनिक छ कि। अब काठमाडौँमा त एउटा कार्यपालिका बैठकमा विवाद भएको सुन्नुभएको थिएन, एउटा आफ्नो कार्यालय भवन पनि बनाउन छ भनेर विवाद बैठकमा भएको सुन्नुभएको। तर भरतपुरमा यति सुविधा सम्पन्न अबको 150-200 वर्षलाई हुने गरी हामीले एउटा प्रशासकीय भवन बनायौँ, त्यो पनि केन्द्र र प्रदेशको बजेटबाट गरेका छौँ। यही तपाईँको रङ्गशाला जो छ क्रिकेट रङ्गशाला, यो पनि हामीले केन्द्र प्रदेशको बजेटबाट छ, महानगरको न्यून बजेट मात्रै छ। अनि यस्ता यस्ता धेरै चिजहरू छन् जो केन्द्रीय बजेट प्रदेश बजेट समन्वय गर्ने, अब त्यसमा एकदमै लागि पर्ने होइन। अब यहाँ चाहिँ अब प्रस्तावहरू बनायो गयो, अब चाहिँ धायो होइन, अब त्यो समन्वय गर्यो, फोन गर्यो, लग्यो भन्यो, बजेटको बेलामा हामीले गर्नुपर्ने पहल कदमीमा हामी नचुकिकन लागेको कारणले गर्दाखेरि ती चिजहरू सम्भव भएका छन्। धेरै त हामीलाई केन्द्र प्रदेशबाट यो चिजहरू भएको छ र हामीले यो साझेदारीबाट के केन्द्र प्रदेश स्थानीय तीन तहकै सरकारको साझेदारीबाट त्यस्तो एउटा मोडल परियोजनाहरू हामीले अगाडि बढायौँ र यी चिजहरू हुँदाखेरि हामीले सही समयमा सही पहल कदमी पनि लियौँ होइन। अब नयाँ आर्थिक वर्षको बजेटमा पनि हामीले कहाँ कहाँ कुन कुन मन्त्रालयमा हाम्रा प्रस्तावहरू पहिल्यै नै हामीले त्यो पेस गर्ने, पेस गरेपछि फलोअप गर्ने त्यो कुराहरू भयो। कतिपय बिचमा रकमान्तरको बेलामा पनि हामीले पहिचान गरेका योजनाहरूलाई त्यसमा पनि हामीले पहल कदमी लिने कुराहरू हुँदाखेरि हामी कति पनि नथाकिकन, कति पनि नरोकिकन निरन्तर पहल कदमी लिएको समन्वयको बाटो एकदमै त्यो चाहिँ राम्रो भएको कारणले गर्दाखेरि यो नतिजाहरू आएको हो। अर्को कुरा यहाँले सुन्नुहुन्छ भरतपुर महानगरपालिकामा यत्रो दुई कार्यकाल हुँदाखेरि कहीँ कतै विवाद रहित ढङ्गबाट यहाँनिर भ्रष्टाचार भयो, यहाँनिर बेथिति भयो, यहाँनिर कमिसन यो त्यो जनप्रतिनिधिहरू भनेर सुन्न परेन नि। अहिले म चुनावी मैदानमा तेस्रो पटक जाँदैछु, मैले यस्तो खालको चार्ज हुन्छ नि होइन, म प्रतिको आरोप विपक्षीहरूले पनि मेरा प्रतिद्वन्द्वीहरूले पनि हिजो पनि के हिजो मेयरमा सेकेन्ड टाइम हुँदाखेरि पनि मैले यो खेप्नु परेन, अहिले पनि त्यो छैन। आम सबैतिर होइन काम भएको छ, अझै पनि उनीहरूको समय थियो, बरु बसेको भए हुन्थ्यो, के त नि यो त नि उसो त नि भन्ने खालका कुराहरू अझै अलिकति बाँकी कामहरू छन् भन्ने बाहेक त्यस्तो खालको ठाडो होइन त्यो खालको प्रहारहरू पनि छैन। त्यसले गर्दाखेरि अब हामी आर्थिक पारदर्शितामा पनि एकदम अब्बल, हामी बेरुजु महानगरपालिकालाई लगभग शून्य बेरुजुमा पुर्याउन पनि हामी सफल होइन। अब खर्चको सही व्यवस्थापन गर्न पनि हामी एकदम त्यसमा चाहिँ एकदमै मितव्ययी पारदर्शी जवाबदेही ढङ्गले काम गरेको आर्थिक हिसाबले पनि त्यो हुँदाखेरि यी खालको एउटा चाहिँ उपलब्धिहरू हासिल भयो भन्ने लाग्छ मलाई।
तपाईँले अब 9 वर्ष भनेको एउटा सामान्य समय पनि होइन, यो लामो समय हो।
मेरो जीवनको ऊर्जाशील समय त
ऊर्जाशील समय तपाईँले यहाँ चाहिँ सकिसक्नुभयो होइन, खर्च गरिसक्नुभयो। फेरि तपाईँको के चाहिँ सपना बाँकी थियो र फेरि तपाईँलाई चाहिँ पार्लियामेन्टमा जानुपर्ने?
अब पार्लियामेन्टमा जानको लागि त अब म त राजनीतिक प्राणी हुँ, राजनीति मार्फतबाट जनताको सेवा गर्ने हो। राजनीति भनेको यो कुनै पेसा होइन, व्यवसाय होइन कि यो त सेवा गर्ने थलो हो कि। मैले यसरी म त सेवा यही त छ। अब मेरो हेर्नुहुन्छ सबै हिस्ट्री विगतदेखि अहिलेसम्म मैले त्यो पदलाई आफ्नो चाहिँ मतलब जिम्मेवारीलाई पदको रूपमा लिएको छैन कि मैले त्यसलाई पदलाई जिम्मेवारीको रूपमा लिएको छु। त्यो हिसाबले हो। अहिले अब यहाँबाट गर्ने मैले अघि पनि भनिसकेँ, समय थोरै छ, यति समयभन्दा 5 वर्षको समय। अर्को कुरो मैले यहाँ धेरै चिजहरू बुझेँ नि त, यहाँका नीतिगत समस्याका कुराहरू, धेरै अब प्राविधिक समस्याका कुराहरू, गर्नुपर्ने कामहरू अझै बाँकी छन् होइन, धेरै छन् जनताका अपेक्षाहरू, भावनाहरू, यी सबै चिजहरू, भूमि निर्माणका समस्याहरू छन्, त्यसलाई नीतिगत सुधार गर्नुपर्नेछ। अब यहाँ विभिन्न ऐन कानुन, पुराना ऐन कानुनको कारणले गर्दाखेरि हाम्रा विकास निर्माणका कामहरू रोकिएका छन् होइन, समस्याहरू, अप्ठ्यारो अवस्थाहरू छ। यी चिजहरू सबै गर्नको लागि र अझ केन्द्रीय राष्ट्रिय स्तरबाट अझ धेरै गर्नुपर्ने कामहरू भएको कारणले गर्दाखेरि तपाईँलाई भन्छु म, भरतपुर एयरपोर्ट विस्तारको योजना नीतिगत निर्णय त भयो, त्यसलाई प्रक्रियामा लगेर टुङ्गाउनु पर्नेछ। अब मेरो सपना हो, खास गरेर भन्यो भने अब बुवा हुनुहुन्छ, अभिभावकीय हिसाबले अध्यक्ष गर्नु पर्छ र अनि उहाँको कार्यकालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि अब यहाँबाट हामीले समन्वय गऱ्यौँ, आवश्यकता पहिचान गऱ्यौँ, त्यो अधुरो छ, रङ्गशाला अधुरो छ, यी सबै चिजहरू पनि। अब म निर्वाचन क्षेत्र नम्बर 3 को हुँदै गर्दाखेरि माडी जाने बाटो अलिकति कष्टपूर्ण छ, त्यसलाई सहज बनाउने कुराहरू। माडीमा अब त्यो जङ्गलै जङ्गलले घेरेको छ, मानव र जङ्गली जनावरको द्वन्द्व छ, त्यसलाई न्यूनीकरण गर्नका लागि त्यसलाई सुरक्षित एउटा आवश्यक क्षेत्रको रूपमा विकास गर्ने, कृषि क्षेत्रको रूपमा विकास गर्ने, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, त्यहाँनिर अब कृषि जोनहरू बनाउने, मत्स्य जोनहरू बनाउने, त्यो खालको सम्भावना छ। त्यसलाई पनि मैले एकदमै एकदमै त्यसलाई मेरो सपना छ कि मैले त्यो दिमागमा अब यो गर्छु भन्ने छ कि मेरो त्यहाँनिर पनि होइन। अब यी सबै चिजहरू गर्नको लागि यहाँबाट अब मेयरको रूपमा त्यो गर्न जति गाह्रो छ, अब राष्ट्रिय स्तरमा गएर सजिलो बन्छ भन्ने हिसाबले पनि हो। खास गरेर यो क्षेत्रलाई अझ न्याय गरौँ भन्ने हिसाबले।
यो जिम्मेवारी लिएको मान्छेसँग चाहिँ अब कुराकानीको अन्तिम अन्तिमतिर छौँ। तपाईँले आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई देख्नुहुन्छ?
अब प्रतिस्पर्धी त धेरैजना हुनुहुन्छ होइन, अब एकदम पुरानो पुरानो पार्टीका पनि हुनुहुन्छ अब उम्मेदवारहरू होइन, नयाँ पार्टीका पनि आउनुभएको छ होइन। अब हिजो एक ठाउँमा हुनुहुन्थ्यो, आज यो ठाउँमा आउनुभएको छ होइन। अब त्यो हुँदाखेरि अब सबै हुनुहुन्छ। अब हेरौँ परिस्थिति कसरी जान्छ के जान्छ। अब सबैजना बलियो हुनुहुन्छ उम्मेदवारहरू, सबैजना बलियो हुनुहुन्छ, सबैको प्रतिस्पर्धा छ, स्वच्छ प्रतिस्पर्धा गरौँ होइन, आफ्ना आफ्ना एजेन्डाहरू पस्कौँ, एकले अर्कालाई आरोप प्रत्यारोप नगरौँ होइन। आफ्ना हिजोका कर्महरू के के भए, आफूले जनताको बिचमा गरेका कमिटमेन्टहरू कति पुरा गरियो गरिएन, के योगदान गरियो भन्ने कुरा आफ्ना विगतका कर्महरूलाई पनि जनताको बिचमा पस्कौँ होइन, त्यहाँनिर पनि प्रतिस्पर्धा गरौँ होइन। आफू चाहिँ पदमा हुँदाखेरि के कस्ता कामहरू गरियो जनताको पक्षमा भन्ने कुराहरू जनताको बिचमा राखौँ, त्यहीँनिर प्रतिस्पर्धा गरौँ। म त भन्छु काममा प्रतिस्पर्धा गरौँ न त, ठिकै छ, प्रतिस्पर्धा गरौँ। जनसमुदायले पनि न्याय गर्नुपर्छ भन्ने लाग्छ कि, खास गरेर भरतपुरवासी र अब चितवनवासी, अब यहाँका मतदाताहरूले पनि, किनकि एउटा चाहिँ जनप्रतिनिधि इमान्दार भएर कर्म गर्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन हुँदैन भने, त्यसको न्याय हुँदैन भने त राजनीति त सेवा गर्ने थलो भनेर कसरी बुझ्ने त नि होइन र? भोलि भोलिलाई पनि कस्तो खालको भाष्य हामीले सिर्जना गर्ने, कस्तो नजिर हामीले बसाल्ने। चितवनले जहिले पनि गलत नजिर मात्रै बसाल्ने हो त, टाढाबाट बस्ने ठाउँ, एकदम शिक्षित समुदाय बस्ने ठाउँ भन्ने जे पाए त्यही हचुवाको भरमा गर्ने अनि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताएको भएन नि त। यो कुरालाई पनि अलिकति विचार पुऱ्याउनुपर्छ कि भन्ने लाग्छ। त्यसकारण सबैजना प्रतिस्पर्धी हुनुहुन्छ, अब मैदानमा होमिएका छौँ, ठिकै छ। लोकतन्त्रमा प्रतिस्पर्धा होइन एउटा सुन्दर पक्ष हो, हामी सबै स्वच्छ प्रतिस्पर्धा गरौँ।
कतिको विश्वास छ म जित्छु भन्ने?
मलाई त 100% विश्वास छ कि म नजित्नुपर्ने कारण के छ त ल मलाई भनिदिनुहोस् न। आम सबैलाई म यो अनुरोध गर्न चाहन्छु, रेणु दाहालले हार्नुपर्ने कारण के छ? मैले जित्नुपर्ने कारण त धेरै भने, विगत 9 वर्ष मेरो समर्पण, मैले गरेको योगदान यो ठाउँको लागि, अघि मैले भने भरतपुरले मलाई चिनाएँ, मैले भरतपुरलाई चिनाएँ, सबै नतिजामा हामी उत्कृष्ट भयौँ। देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हामीले सम्मान र पुरस्कारहरू पाएका छौँ, नतिजामा हामी उत्कृष्ट छौँ। सबै चिजमा हुँदाहुँदै यो खालको कायापलट विकास छ यतिकै भएको छैन के, यो यतिकै भएको निकै ठुलो समर्पण छ नि त। यो चिजको मूल्याङ्कन नहुने हो भने त कसरी हुन्छ? एउटा कुरा त्यो हुँदाखेरि कि त रेणु दाहालले यो यो कारणले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर काम गरेन, यो त्यो जनताको पक्षमा गरेन, ए घुमफिरमा मात्रै चाहिँ गर्यो, पदलाई चाहिँ अब मनोरञ्जन र मस्ती गर्ने उसको रूपमा ठाउँको रूपमा मात्रै लियो भनेर भन्नु पर्यो। होइन भने त मैले त समय त कहीँ अनावश्यक समय मैले अरू ठाउँमा मैले भरतपुरको विकास बाहेक अरू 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 विषयमा मैले समय खर्च गर्दै गरिनँ कि गर्दै गरेन। त्यसकारण मेरो 100% इफोर्ट छ भनेपछि नतिजाले पनि त्यो देखिएको छ, तस्बिर बोल्छ नि त, मुखले बोल्ने भन्दा पनि व्यवहार बोलिराखेको छ। त्यसले गर्दा सबैले भन्नुपर्छ, हजुरले अघि भन्नुभयो, सबै खाले सबै पक्षधरहरू, सबै राजनीतिक दलहरू, सबै खालका मतदाताहरूले हो रेणु त गरेको, उसले त गरेको छ, उसलाई नगरेको भने त अन्याय हुन्छ होइन, अब पापै लाग्छ भन्ने कुराहरू पनि छन्। हो भने त त्यही हिसाबले चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाउनु पऱ्यो, मत जाहेर गर्नु पऱ्यो नि त, गर्नुहुन्छ भन्ने नि मलाई विश्वास छ फेरि एकदम। त्यस कारण म एकदम ढुक्क छु, म चुनाव जित्छु, म चुनाव जित्छु, म ढुक्क छु, कन्फिडेन्स छु। तपाईँ हेर्नुहुन्छ अहिले पनि म घर दैलो गरेर भर्खर अहिले भर्खर मात्रै आइपुगेको छु। जता जानुहुन्छ अब चुनावी घर दैलोमा अभियानमा जनसमुदायहरू एकदम अब उहाँहरू उत्साहित हुनुभएको छ होइन, सबैजना अब त्यही हिसाबले अब लाग्नुभएको छ भनेपछि त्यस कारण हार्नुपर्ने कारण मैले केही पनि देखेको छैन। रेणु हार्ने भनेको अब यो त के भने जनता हार्ने हो, अब यो चितवन हार्ने हो, क्षेत्र नम्बर 3 हार्ने हो, होइन भने हार्नुपर्ने कारण के हो त नि? त्यो मैले चाहिँ हार्ने कारण चाहिँ मैले भेटाउन सकेको छैन।
जस्तो मेयर हुँदा त तपाईँ यहीँ बस्नु पर्थ्यो, तपाईँको कार्यालय यहीँ थियो।
मैले त त्यो सोचेको पनि छैन।
अब तपाईँले जित्नुभयो भने त काठमाडौँतिर धेरै जानु पर्ला होइन, संसद बैठकै काठमाडौँमा बस्छ, सिंहदरबारभित्र धाइरहेको पर्छ, अलिक चितवनलाई माया मार्नु होला कि
होइन? त्यो आम मतदाताको पनि त्यो छ होइन, यहाँ त जति बेला पनि ठोकिने, जहाँ पनि भेट्ने, यो हुन्छ कि हुँदैन भन्ने आम चिन्ता छ। त्यो कुरालाई पनि म के भन्न चाहन्छु भने अब यही घर पनि म जो थियो हाम्रो यो त हाम्रो पुर्ख्यौली थलो हो, यहाँनिर चाहिँ म मेयर हुँदाखेरि पनि यही घरमा बसेँ। पछिल्लो चरण बस्दाखेरि जेनजी आन्दोलनमा अब पुरै आगजनी भयो, तपाईँहरू मिडियामा पनि हेर्नुभयो होला होइन। अब फेरि पनि होइन आफ्नै ठाउँमा फर्केर आउनुपर्छ, अब जे भयो भयो भन्ने हिसाबले फेरि अब अहिले भर्खरै अनि केही दिन मात्रै भयो, लगभग हप्ता दिन जति भयो, म फेरि फर्केर यहीँ यसलाई रङरोगन गरेर लिपपोत गरेर अलिअलि बस्न यो होइन यसरी बसेको छु भनेपछि अब यो घर त हाम्रो पुर्ख्यौली थलो हो, चितवन क्षेत्र नम्बर 3 मा छ। यो घर त अब हाम्रो घर हो नि त। अब यो घर पनि म यहीँ हो, मेरो योभन्दा छुट्टै केही पनि छैन। मैले भनौँ न यहाँको जनताको प्रतिनिधित्व गर्दै केन्द्रीय स्तरबाट यहाँका अपेक्षाहरू आकाङ्क्षाहरू पुरा गर्ने हो हुँदाखेरि मेरो यो म बस्ने पनि काम विषय चाहिँ काठमाडौँ जाने कुरा एउटा हो होइन, त्यो पनि यहाँको कामको सन्दर्भमा यही चितवन क्षेत्र नम्बर 3 को योजना होइन यहाँको काम विषयले जाने कुरा एउटा छ, नभएदेखि म बस्ने यही नै हो। र मेरो एउटा छुट्टै पनि फेरि निर्वाचन क्षेत्र सम्पर्क कार्यालय भनेर म खडा गर्छु। त्यहाँ मार्फतबाट पनि जसरी हिजो मेयरको रूपमा आम अब चाहिँ भरतपुरवासी अथवा भनौँ न चितवनवासीले जसरी सहज ढङ्गले उहाँहरूलाई चाहिँ आफ्ना गुनासोहरू राख्ने एउटा अवस्था थियो, त्योभन्दा पनि अझ व्यवस्थित ढङ्गले मैले चाहिँ एउटा गुनासो सुनाइ कक्ष अथवा भनौँ सम्पर्क कार्यालय म खडा गर्छु। अब मेरो घर पनि यही छ, म यहीं बस्छु।
चितवनले भेटिरहेको छ, रेणु दाहाललाई भेटिरहेको छ।
पहिला जसरी छ त्यसरी नै हुन्छ, यो कुरामा केही फरक पनि उहाँहरूले अनुभूति गर्नु पर्ने छैन।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यति रातिको समयमा पनि अब भर्खरै घर दैलो अभियानबाट फर्केर आउँदाखेरि पनि अब यहाँको समग्र अहिलेको पछिल्लो अवस्था, चुनावी अभियानको विषयहरू, विगतमा मेयरको हैसियतबाट गरेका कामको बारेमा आम जनसमुदायको बिचमा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद।